चीन सरकारको निमन्त्रणामा नेपालका प्रधानमन्त्री माधव कुमार नेपालज्यूले पुस 11 देखि चीनको भ्रमण गर्नुभएको थियो। सो भ्रमणमा उप प्रधानमन्त्री सुजाता कोइराला, अर्थमन्त्री सुरेन्द्र पाण्डेसहित विभिन्न क्षेत्रका उद्योगी व्यवसायीहरूको पनि सहभागिता थियो। प्रधानमन्त्रीज्यूको टोली 11 गते नै काठमाडौँबाट लासाको लागि प्रस्थान गरे पनि उद्योगी व्यवसायीको टोली भने भोलिपल्ट अपराह्न 12 बजे बेजिङ पुगेको थियो। चीन स्थित नेपालको राजदूतावासका कर्मचारीहरू व्यवसायीहरूलाई लिन विमानस्थल नै आए। उनीहरूकै सहयोगमा हामी नजिकैको होटलमा पुग्यौँ। त्यही साँझ लासा हुँदै प्रधानमन्त्री माधव कुमार नेपाल पनि बेजिङ आइपुग्नुभयो। त्यही साँझ नेपाली दूतावासले आयोजना गरेको स्वागत समारोहमा नेपाली प्रतिनिधि मण्डल सहभागी भयो। सो अवसरमा प्रधानमन्त्री नेपालले कृषि, पर्यटन, जलविद्युतको क्षेत्रमा सहयोग गर्न चीन सरकारसँग आग्रह गर्नुभएको थियो। भ्रमणमा पहिलो पटक नेपाल डेरी एसोसिएसनलाई पनि सहभागी गराइएको थियो। पुस 13 गते बिहान नेपालबाट गएको व्यवसायीहरूको टोलीले प्रधानमन्त्रीसँग भेटघाट गर्यो। अर्को दिन बिहान चाइनाको CCPIT को प्रतिनिधिसँग बिहानीको खानासँगै व्यावसायिक छलफल भयो। सो कार्यक्रममा नेपालका अर्थमन्त्री सुरेन्द्र पाण्डे, अर्थ मन्त्रालयका सचिव रामेश्वर खनाल, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कुश कुमार जोशी, नेपाल डेरी एसोसिएसनका अध्यक्ष रामकुमार खड्का लगायतको सहभागिता थियो। प्रधानमन्त्रीसँगै गएको टोलीमा सहभागी सबैजसो नेपाल फर्केपछि नेपाल डेरी एसोसिएसनका अध्यक्ष म रामकुमार खड्का भने चीनमा सफल व्यावसायिक दुग्ध उत्पादन प्रशोधनसँगै पशु प्रजननको बारेमा अध्ययन अवलोकन गर्न केही दिन चीनका विभिन्न भागको भ्रमणमा लागे। पहिलो दिन म चीनको राजधानीमा रहेको बेजिङ डेरी क्याटल सेन्टरमा पुगेँ। यस सेन्टरमा खास गरी उन्नत जातका साँढेबाट बिरे सङ्कलन गरी भण्डारण तथा प्रशोधन गरिँदो रहेछ। सन् 1973 देखि सञ्चालित यस सेन्टरले हाल वर्षेनी 40 लाख मात्र बिरे उत्पादन गर्ने केन्द्रका निर्देशक झाङ सेन्जलीले जानकारी दिनुभयो। चीनभर 70 लाख उन्नत जातका दुधालु गाई रहेकोमा तीमध्ये 90%लाई कृत्रिम गर्भाधान गराइन्छ। कृत्रिम गर्भाधानका कारण गाईको नस्ल सुधार हुनुको साथै दुग्ध उत्पादनमा समेत वृद्धि हुने गरेको छ। यस केन्द्रले बिरे मात्र होइन, वर्षेनी 10,000 भ्रूण उत्पादन गरी किसानलाई उपलब्ध गराउँछ।
अर्को दिन म घाँस उत्पादन र ढुवानीको अवस्था बुझ्नको लागि बेजिङभन्दा धेरै पर खनान भन्ने स्थानमा पुगेँ। खेतीपातीका लागि खासै उपयुक्त नहुने जग्गामा मौसमी घाँस लगाएर 4000 किलोमिटर परसम्म ढुवानी गरी गाई पालक किसानलाई बिक्री गरिँदो रहेछ। हरियो घाँसलाई सुकाएर मुठा बाँधेर ट्रक मार्फत ढुवानी गर्ने प्रणाली साँच्चीकै रहर लाग्दो थियो। अत्याधुनिक तरिकाले गरिएको चीनको पशुपालन र घाँस उत्पादन तथा वितरण प्रणाली हेर्दा म निकै नै उत्साही भइरहेको थिएँ। मैले 4000 गाई पालिएको सरकारी फार्ममा भ्रमण गरेँ। अत्याधुनिक यस फार्ममा गोठ सफा गर्नेदेखि गाईलाई दाना घाँस दिनेसम्मको सबै काम मेसिन मार्फत नै हुँदो रहेछ। एकै पटक 200 वटा गाईले मेसिनमा दुध दिइरहेको आकर्षक दृश्य निकै मनमोहक थियो। यसै क्रममा म अर्को दिन विभिन्न बालीका खेर जाने बोट प्रयोग गरी पोसिलो दाना उत्पादन गर्ने स्थानमा पुगेँ, जहाँ निकै चिसो मौसम थियो। चिसो भए पनि खेतीपाती र घाँस उत्पादनका लागि भने अत्यन्त उपयुक्त स्थान थियो। हाम्रो नेपालमा किसानले मकै भित्र्याएपछि त्यसको ढोड त्यसै खेतबारीमा फ्याँक्ने चलन छ। त्यति मात्र कहाँ हो र, भट्टमास, गहुँ आदिको बोट पनि बाली थन्क्याएपछि प्रयोगमै ल्याइँदैन। चीनमा दाना उत्पादन प्रणाली हेरेपछि मलाई पनि लाग्यो खेर जाने वस्तुबाट पनि यति पोसिला दाना उत्पादन गर्न सकिँदो रहेछ। विभिन्न बालीका बोटलाई सङ्कलन गरी किसानले दाना उत्पादन केन्द्रमा ल्याउँछन्। ती बोटहरूलाई राम्रोसँग सुकाएपछि मेसिनमा राखेर मसिनो बनाइन्छ। यस्तो प्रविधि नेपालमा भित्र्याउन सके किसानहरूको जीवनस्तर उकास्न सघाउ पुग्ने देखिन्छ। मसिनो बनाइएको टुक्राहरूलाई टनेल मार्फत मेसिनमा पठाइन्छ।
जसमा विभिन्न भिटामिनहरू मिसाएर ससाना चक्की बनाइन्छ। यी चक्कीहरूलाई केही समय सुकाएर सुक्खा बनाएपछि बोरामा प्याक गरेर किसानसम्म पुर्याइन्छ। यसपछिको अर्को दिन म निजी गाई फार्ममा पुगेँ। नेपालको लागि उपयुक्त हुने यो चीनको सानो गाई गोठ हो, जहाँ एकजना व्यक्तिले करिब 80 रोपनी जग्गामा पूर्वाधार निर्माण गरी उन्नत जातका 800 गाई पालेका थिए। यहाँका अधिकांश गाईले कम्तीमा दैनिक 35 लिटर दुध दिन्छन्। यो स्थानमा घाँस उत्पादन नहुने भए पनि 4000 किलोमिटर परबाट घाँस ल्याएर यी किसानले निकै सफल रूपमा गाई पालन गर्दै आएका छन्। चीनमा अहिले 1 लिटर दुधको उत्पादन लागत 9 रुपियाँ छ भने बजार मूल्य 30 देखि 36 रुपियाँसम्म पर्ने गरेको छ। प्रतिदिन 16,000 लिटर दुध उत्पादन गर्ने यी किसानले प्रतिवर्ष 700 बाछी उत्पादन गरी प्रति बाछी 35 देखि 40 हजार रुपियाँमा बिक्री गर्दै आएका छन्। चीनमा भन्दा पहिलादेखि नै नेपालमा व्यावसायिक पशुपालन थालिए पनि हामी भने सफलता हासिल गर्न निकै पछि परेका छौँ। ग्रामीण किसानले आफ्नो उत्पादन सहरसम्म पुर्याउनका लागि मोटरसाइकलको सहारा लिने गरेका छन्, जुन नेपालको सन्दर्भमा पनि उपयुक्त हुन सक्छ। यो फार्मको भ्रमणसँगै मैले आफ्नो अवलोकन भ्रमणलाई बिट मारेँ।